अभिवादन। विषय पत्रकार सम्मेलन। हरेक राजनीतिक पार्टी एउटा विधि एवं पद्धतिमा चले झै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी पनि आफ्नै विधि पद्धतिमा चल्ने पार्टी हो भन्ने कुरा थाहा हुँदा हुँदै प्रदेश कार्यालयको हद दर्जाको गुटगत मानसिकता एवं गैर जिम्मेवारीका कारण आज हामी बाध्य भएर सार्वजनिक रूपमा आफ्ना पीडाहरू तपाई पत्रकार मित्रहरू समक्ष राख्न गइरहेका छौं भन्ने कुरा सुरुमै स्पष्ट गर्न चाहन्छौं। विशेष गरी स्थानीय निर्वाचनदेखि संघीय निर्वाचनसम्मको टिकट वितरणमा देखा परेको निषेधको राजनीति दिनानुदिन बढ्दै गएको मात्र छैन कि सिंगो पार्टीलाई आफ्नो परिवार र निजी गुटमा परिणत गर्न पुगेको कुरा विदितै छ। यस सन्दर्भमा तत्कालीन जिल्ला इन्चार्ज कमरेड प्रभु शाहको नीच हरकत एवं गैर जिम्मेवारी यतिसम्म देखियो कि आफूसँग भिन्न मत राख्ने कमरेडहरूलाई कमसेकम टिकटै सकेसम्म टिकटै नदिने, यदि कसैले टिकट पाएछ भने तिनलाई खुलम खुला रूपले आफ्नो पदीय मर्यादालाई खिली उडाउँदै आफ्नै पार्टीका उम्मेद्वारलाई हराउनसम्मका खेलहरू खेलेको कुरा आम रौतहटवासीलाई थाहा नै छ। स्थानीय चुनाव ताका आफ्नो गुटको उम्मेद्वार नभएकै कारण गडुरा, परोहा, दुर्गा भगवती, राजपुर र ईशनाथ लगायतका नगरपालिकाहरूमा हराउने खेल खेलेको कुरा सबैलाई थाहा छ। यस्तै हरकतहरूको परिणाम कमसेकम 7-8 सिट स्थानीय तह जित्नु पर्ने रौतहटमा जम्मा 3 सिटमा सीमित हुनु परेको र बाँकी स्थानमा पराजय भोग्न परेको पीडा हामी अझै बिर्सेका छैनौं। यस सन्दर्भमा लगभग 2 दशक पुराना नेता कमरेड धीरज पटेललाई निषेध गरी आफ्नै श्रीमतीलाई उम्मेद्वार बनाएका कारण पीडा सहन नसकी पार्टी नै छोड बनाएका कारण कमरेड धीरज पटेलले पीडा सहन नसकी पार्टी नै छोड्न परेको दुखद दृष्टान्त पनि ताजै छ। रौतहट क्षेत्र नम्बर 2 मा हाम्रो पार्टीको उम्मेद्वार जित्ने सुनिश्चित देखेपछि गुटकै कारणले कमरेड अशोक जयसवाललाई टिकट नदिने षड्यन्त्र गरेको कुरा पनि जगजाहेर छ। यस्तै निषेधको राजनीतिका कारण आफूसँग फरक मत राख्ने कमरेड बिन्देश्वर यादव, कमरेड रामनन्दन महतो लगायत कयौं कमरेडहरूलाई प्रदेश सभाको टिकटबाट वञ्चित गरेको कुरा पनि कसैबाट लुकेको छैन। यस किसिमको निषेधको राजनीति चुनावमा मात्र सीमित रहेन। पछिल्लो ताका दुई पार्टी एकतापछि गठित प्रदेश समितिमा पनि जबरजस्त रूपले गुटगत मानसिकता देखा परेको विषयमा हामी पार्टी हेडक्वार्टरमा असहमति जाहेर गर्यौं र सुध्रिन्छ कि भने र प्रतीक्षा पनि गर्यौं, तर केही भएन। केही दिनपछि जिल्ला कमिटिको नाम सार्वजनिक भयो। त्यो त झन गुटगत भयो भनेर हामी सोसल मिडिया मार्फत आफ्ना असहमतिहरू जाहेर गर्दा पनि प्रदेश कार्यालयले एकचोटि पनि छलफल गर्न आवश्यक ठानेन। यति मात्र होइन, हाम्रो सहमति असहमतिलाई पुरै व्यवस्था गर्दै अस्ति मिति 2076 श्रावण 32 गतेका दिन प्रदेश कार्यालयको लेटर प्याडमा सार्वजनिक गरिएको नगरपालिका र गाउँपालिका कमिटिको पदाधिकारीहरूको नाम हेर्दा यति गुटगत देखियो कि हाम्रो धैर्यताको बाँध टुट्न गयो र हामी बाध्य भएर पत्रकार सम्मेलनको आयोजनासम्म आउन परेको कुरा फेरि स्पष्ट गर्न चाहन्छौँ। आजको पत्रकार सम्मेलन मार्फत निम्न कुराहरूमाथि पार्टी केन्द्र एवं आम रौतहटवासीको ध्यान जाओस्, ध्यान आकृष्ट गराउन चाहन्छौँ। 1, हाम्रो पार्टीले सार्वजनिक गरेको प्रदेश सदस्य, जिल्ला पदाधिकारी, जिल्ला सदस्यको नामावली र नगर गाउँपालिका कमिटिको पदाधिकारीका नामहरू हेर्दा पुरै गुटगत एवं निषेधात्मक र बिना कुनै मापदण्डका रहेकोले सर्वप्रथम उक्त निर्णयहरूप्रति हामी घोर भर्त्सना गर्दछौँ। 2, हामीसँगको परामर्श बेगर निर्णय गरिएका प्रदेश सदस्य, जिल्ला पदाधिकारी, जिल्ला सदस्य, नगर गाउँपालिका कमिटिको पदाधिकारीलाई यथावत रूपमा हामीले लाचार भई मानिराख्न सक्दैनौँ हामी।
3, प्रदेश सदस्य, जिल्ला पदाधिकारी, जिल्ला सदस्य, नगर गाउँ कमिटीको पदाधिकारी बारे छलफल एवं पुनर्विचार गर्न पार्टी केन्द्रसँग माग गर्दछौँ। 4, बलिदानको गरिमामय इतिहास बोकेको रौतहट जिल्लाको महान पार्टी र पार्टी कार्यकर्तालाई सिध्याएर आफ्ना घर परिवार र सीमित दलालहरूको पार्टी बनाउन पुगेका प्रदेश अध्यक्ष कमरेड प्रभु शाहलाई पद दुरुपयोगको अभियोगमा पार्टीले कारवाही गरोस् भन्ने माग गर्न चाहन्छु। 5, हाम्रो मागहरूको उचित सम्बोधन नभएको खण्डमा हामी विकल्पका बाटाहरू पनि रोज्न बाध्य हुनेछौँ भन्ने पनि जानकारी गराउन चाहन्छौँ। पोस्टमा स्मरण रहोस्, अहिले भएका र भइरहेका संगठनात्मक निर्णयहरू पूर्व पार्टीहरू बीच भएका भागबण्डाका मुताबिक आ आफ्नो पूर्व दलका नामहरू सिफारिस गरिएकाले हामीले यहाँ राख्न खोजेका असहमति पूर्व माओवादीसँगको मात्र हो भन्ने कुरा पनि हामी स्पष्ट गर्न चाहन्छौँ।